बेला यहाँनिर मेयरसाब लगायतका श्रमदाताहरू चाहिँ यहाँ आउनुभएको छ।
कहाँ अनि चेलीहरूलाई त निकै गाह्रो बनाइहाल्यो नि।
बलियो दाइहरू छ नि त।
हो, यदि तपाईँले त्यहाँ त्यति नठ्याउनु भएको भएदेखि, नपक्राउनु भएको भएदेखि सायद त्यहाँ उस्तै मान्छेले पक्राउँदाखेरि लिएर जान पनि सक्थ्यो।
तान्थ्यो, उतै लान्थ्यो तानेर।
सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस् तपाईँहरू पनि होइन। तपाईँहरू अब पार्टीकै मान्छे हुनुहुन्छ भने तपाईँहरू।
अब के अरे विरोधीहरूको त केही गरेर मुख टाल्न त सकिन्न। यद्यपि तपाईँहरू 2 वर्षदेखि काम गरिराख्दाखेरि सुन सुन देखाउनलाई ढल्केर आएछन् पनि भन्ला, तपाईँलाई कमेन्ट गर्ला भिडियोमा
म त लिम्बुनी यस्तै लाउँछु नि त
है। हाम्रो।
हामीले त्यो पैसाको आवश्यकताले आएको होइन नि त, हाम्रो देशको विकासको आवश्यकताले आएको के। अब।
तर्नु आएको होला, तर्नु सक्छ त्यो त।
पनि गर्थे धेरै।
भनेपछि हजुर पनि यहाँ श्रमदानमा उपस्थित हुनुभयो। आज श्रमदान गर्दै हुनुहुन्छ।
है, श्रमदान त अब हाम्रो यस्तै खिच्ने देखाउने तपाईँ जस्तै
के त तपाईँले त्यही त हो श्रमदान हो कि होइन?
श्रमदान हो।
यो खिच्ने देखाउने त श्रमदान हो होइन?
श्रमदान
दर्शक महानुभावहरू, यो चाहिँ सिमलीको जरा, सिमलीको बुट्टाले गर्दाखेरि यता बाढी पस्न पाएन र यस सिमलीलाई नै बचाउनको लागि उहाँहरूले अब अहिले हाम्रो सन्तोष सरले यहाँ जाली बसाइसक्नु भएको छ। यति बेला उहाँले यो जराजरी काटेर यहाँ जालीको लागि रेडी गर्दै हुनुहुन्छ र सम्पूर्ण श्रमदाताहरू चाहिँ उहाँ यसरी खोलामा निकाल्दै हुनुहुन्छ। यहाँ र आज हाम्रो मिडियाकर्मी साथी शेखर योगी यहाँ हुनुहुन्छ। सिमलको रुख अरे, के सिमलको रुख खिच्दै हुनुहुन्छ सर?
सिमलीको रुख,
यसलाई भन्छ?
सिमली छायामा बसी के छ त, के छ त सिमली छायामा बसी हरिया लामो सास फेर्दछ भनेको अब यसरी काट्नु पर्यो।
हजुर। अरू ल है, सिमलीको रुख होइन सर?
सिमलीको रुख हो यो,
यो त यसको त बिरुवा हुँदैन नि होइन, हाँगा मात्रै सरसरी हो।
हुँदैन हो, हाँगा सर्छ, ठ्याक्क रोपेपछि सर्छ
ठ्याक्क रहेछ। अनि सर यसमा एउटा त्यो हामी त सानोमा चस्मा बनाएर लाउँथ्यौँ, हजुरले लाउनु भयो कि भएन?
हो, लगाइयो
पहेँलो थुक्पा जस्तो लहरा, त्यसको पनि जरा हुँदैन रहेछ नि
हो हो। जन्डिसको त्यो बहुत राम्रो औषधि त्यो यसमा पलाउँछ नि लहरा पहेँलो, त्यो चाहिँ जन्डिसको एकदम राम्रो औषधि भनेर भन्थे।
हो?
अब त्यति बेला प्रयोग पनि गर्थे धेरै।
भनेपछि हजुर पनि यहाँ श्रमदानमा उपस्थित हुनुभयो। आज श्रमदान गर्दै हुनुहुन्छ।
है, श्रमदान त अब हाम्रो यस्तै खिच्ने देखाउने तपाईँ जस्तै
के त तपाईँले त्यही त हो श्रमदान हो कि होइन?
श्रमदान हो,
यो खिच्ने देखाउने त श्रमदान हो होइन?
श्रमदान गरिरह हो,
हो कि होइन? अझ ठुलो श्रमदान त तपाईँको भयो नि त,
जनतालाई सबैलाई देखाएर हो।
देखायो होइन? हो त। ल अब भनेपछि आज कति दिन भएछ सर यहाँ श्रमदान भएको?
8 दिनहरू 8 दिनमा यो सबै नाकरुख सकेर यता फेरि आयो।
8 दिन भइसक्यो है। 8 दिन भइसक्यो है। ल अब जाउँ न त हामी अब यता श्रमदाताहरू भएको ठाउँतिर जानेछौँ। दर्शक महानुभावहरू, यति बेला चाहिँ सम्पूर्ण श्रमदाताहरू चाहिँ मेयर साहब सहितको टोली यता जाली रेडी भइसक्यो।
सन्तोष सरले गरिसक्नु रहेछ। दर्शक महानुभाव, यसरी यो ग्याबिङ्ग वालको जाली भर्ने काम भइरहेछ। अब यहाँदेखि स्टार्ट भइसक्यो। यहाँ कतिवटा जाली भरिन्छ भन्ने अब बेलुकासम्म हेरौँ। यति बेला लगातार श्रमदाता यसरी मेस सचेतका दाईहरू, हाम्रो मेयर साहब लगायत सम्पूर्ण श्रमदाता चाहिँ यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ।
गाउँमा काम गरेको नरुको बालै छोरालाई हामीलाई आफूले आफै लाग्छ, कति डर जस्तो लाग्छ। कसको कुरा पनि एकजना मान्छेलाई त्यसै हतारिन्छ।
भन्न मन लागेको कुरा, उकोस मुकोस लागेका कुराहरू त्यस्ता केही छन्?
मलाई उकोस मुकोस लागेको कुराहरू त कति उकोस मुकोस लाग्छ होइन।
यो प्रश्न सोधेको भएदेखि यो उत्तर दिन्थे भन्ने हुन्छ नि।
उकोस मुकोस लागेको कुराहरू त कति हुन्छ हुन्छ होइन। कुरा अब उकोस मुकोस लागेको ए जेसुकै भन्छ, अब कसैले के भन्छ, कसैले किन गएको, के काम गरेको, त्यसो यहाँबाट स्यालेरी पाउँछ भन्छ, कसैले एक एक हजार भोट एक एक हजार के अरे गोजीमा लगाइदिन्छ अरे, के के भन्छ
खाममा पो त, गोजीमा होइन, चिठीको खाममा हो।
चिठीको काममा दिन्छ। हामीले त्यो पैसाको आवश्यकताले आएको होइन नि त, हाम्रो देशको विकासको आवश्यकताले आएको के। अब अझै हामीलाई केमा हौसला हुन्छ भने देश विदेशकोले होइन, अब जहाँ श्रमदान गरिराखेकोहरू अब यो अब तपाईँहरूले नै अवसर दिनुहुन्छ होइन। अब हाम्रो देशमा काम गर्छन्।
समात्नु त, ल ल आउनु, एक एकजना है आयो, एक एकजना आउनु न, हुन्छ त्यहीँ हुन्छ, त्यहीँ हुन्छ। ल लड्यो त, झन्डै लड्यो। ल उँभोपट्टिबाट भयो नि त।
यही बाटो आउनु पर्ने।
यहाँ त उता फलानु उता फलानु गइहाल्छ।
गयो होला, कहाँ हुँदैछ भनेर थाहा थियो कि।
कहाँ अनि चेलीहरूलाई त निकै गाह्रो बनाइहाल्यो नि।
बलियो दाईहरू छ नि त।
हो, यदि तपाईँले त्यहाँ त्यति नठ्याउनु भएको भएदेखि, नपक्राउनु भएको भएदेखि सायद त्यहाँ उस्तै मान्छेले पक्राउँदाखेरि लिएर जान पनि सक्थ्यो है।
तान्थ्यो, उतै लान्थ्यो तानेर। यता गम्बुट लाउने भाइ बलियो थियो।
तर ढुङ्गा बगिराखेको छ, ढुङ्गामा खुट्टालाई ढुङ्गाले भेट्दैन।
अनि यो अहिले भर्खर बढ्यो जस्तो लाग्यो कि, अलिकति अघि त्यहीँबाट आएको नि त म र अध्यक्ष अलिक बढ्यो जस्तो लाग्यो क्या त्यहाँनिर।
हजुर, अलि बढ्या जस्तो लाग्यो
यो पुरो डुब्यो मेरो, यति डुब्यो, अघि यति मात्र भइरहेको थियो।
पुरै होइन। हजुर,
त्यो निरजको मोबाइल भेटेन, अहिले यस्तो भए भेट्यो
म दाजु अब हामी यता जाउँ थोरै थोरै मात्रै।
गार्डनमा।
अब लगभग लगभग यो गार्डनको प्रोटेक्सन वाल अन्तिम हो।
एक दुईवटा बाँकी छ। यो लाइन केराघारी छ नि, त्यो केराको छेउ अगाडिको ढुङ्गा एक लाइन, अनि यहाँ माथि नेपाली हो।
हजुर,
तर अहिले चाहिँ धेरै नै अब सेफ्टी भइसकेछ नि त।
हजुर,
अहिले हालमा चाहिँ अब यो माथिबाट आउने चाहिँ फेरि यता के अरे मुना नर्सरी र पछि फेरि त्यो भित्र पानी छिरेर क्या त्यो पर एसएनएस एसडिबी त्यो पुलतिर मितिरी पुल बाहिर बाहिर जान लाग्छ क्या झाँक्री घरतिर। त्यही भएर अहिले यो सेफ्टी गरौँ न भन्ने भयो मेयर साहबले। यति त अहिले ठिकै छ नि त, यता उता त त्यही होला,
अहिले यो प्राथमिकताको आधारमा यता हामी आएको है।
आइहाल्यो। त्यहाँनिर अब 3-4वटा बाँकी छ होला होइन, 3-4वटा त भइहाल्छ। तर अहिलेलाई त अब पानी हाल्यो नि, त्यो त अझै मुनि दाबिन्छ त खोला त अब अस्तिको भन्दा। त्यही भएर सेफ्टी नै हुन्छ होला रक गार्डन चाहिँ। अहिले चाहिँ यो वालले अहिलेको ग्याबिङ उसले जालीले होइन, त्यही भएर यता चाहिँ जरुरी छ। त्यही भएर मेयर साहबले अहिले त्यहाँ सक्ने बित्तिकै उहाँ माथितिर उहाँ सक्ने बित्तिकै अब यता जाउँ न ल सर भनेर
अब भनेपछि अन्तिम यो केराको खेतमा केही छ बाँकी अलिकति तलतिर होला होइन।
त्यहाँ 3-4वटा त्यो ढुङ्गा जस्तै अब त यो यसरी भाँसिन्छ नि त, फेरि हाइटमा हुन्छ क्या यो वालहरू। अब अहिले चाहिँ अस्ति पुरै यो त छोपिरहेको छ भने यो कति 3 लेयर होइन हो यो माटो बलुवा कति आएको होला यो ढुङ्गा। अब यो फेरि खोलिनु बाँकी छ क्या। अब मेयर साहबलाई त्यो जेसिबी छिर्ने ठाउँै छैन भन्छ, जेसिबी कुदायो भने चाहिँ यो अलिक सम्म बनाइदियो भने चाहिँ अब यो हेर्नु यो कति धेरै थियो नि त, अल्गो न अल्गो चाहिँ अब यो अहिले हामी बस्नु भइरहेको त्यो तारहरू मेयर साहबले त्यो तारहरू काट्नु हल्का काटेर फेरि जोड्दा त हुने हो, सजिलो हुन्छ नि त जेसिबीले।
जे
अब चाहिँ नि दाजु हामी सबैलाई नि निन्द्रा त लाग्दैन नै, अब चाहिँ अलिक निन्द्रा लाग्न थाल्यो होला दाजुलाई पनि,
अब मलाई त अब होइन, मलाई चाहिँ अब लाग्नु भयो क्या, किनभने यसको उनी थाहै हुँदैन रहेछ क्या प्रकृतिले कुन बेला के गर्छ भन्ने कुराहरू।
कति बेला के गर्छ भन्ने।
तर अस्ति चाहिँ अलि हाम्रो सेफ्टी पुरै भइसकेको थिएन क्या, नेक्स्ट इयर लाउनु बाँकी थियो, त्यही भएर चाहिँ मलाई चित्त नबुझेको।
थियो लाउला लाउला भन्दा भन्दै
जस्तै म अलिकति रिसाएको नि थियो होइन, आफै आफै अब साथीहरूसँग त्यस्तो हुन्छ। तर अब अहिले हो भने चाहिँ लाग्यो हो भन्नुहुन्छ नि त, पस्यो भनेर अब चित्त पनि दुख्छ क्या। अब आफूले सेफ्टी मजाले गर्नु बाँकी हुन्छ भने अलिकति बाँकी नि त, त्यसमा चाहिँ अलिक दुःख लाग्यो क्या मलाई। अनि मैले हाम्रो टिमलाई पनि कराएको थिएँ, त्यही हो। अब अहिले चाहिँ ढुक्कै ढुक्कै लागिरहेछ, तर खोइ त्यत्रो त्यत्रो अब अरू बेला त यहाँ मात्र क्षति भएको देखिन्थ्यो, यो पालिको बर्खाले त धरानभरि क्षति गरिरहेछ नि त पुरा।
भरि नै क्षति पुऱ्याएको छ, तर यहाँको मात्रै अलिकति बाहिर आयो,
अब यहाँको अब यस्तो हो, यहाँको अब जुन अब अहिले अब मेयर साहब आएर चौतनको अब मेयर साहब आएर अब श्रमबाट बनाएको हो यो, त्यही भएर नभए त मैले हिजो पनि अस्ति पनि भनेँ होइन, हाम्रो अब पर के अरे हाम्रो पूर्व स्वर्गीय तारा सुब्बाज्यू मेयर साहबको त्यहाँ पनि खोलामै बनाएको थियो, त्यो त कुरा हुँदैन त हो, अब त्यस्तै छ।
त्यहाँ पनि खोलैमा बनाइएको थियो भन्ने खालको कुरा तपाईँले गर्नुभयो। तर तपाईँहरूलाई त आएको खास विरोध भएको देखिएन, तर मेयर साहबलाई चाहिँ धेरै देखियो।
अब ऊ नै पऱ्यो नि त यहाँको मेन होइन, ऊ नै पऱ्यो होइन, अब उसकै अगुवाई नै अब भइरहेछ होइन।
हो,
अनि गर्दाखेरि अब प्रगति पनि उसकैमै देख्ने हो नि त, त्यही भएर उसलाई नै गर्छ क्या, बिग्रियो भने उसलाई, सग्रियो भने त उसलाई।
अन्तिममा जाने त राम्रो हुँदा पनि उहाँलाई नै हो, नराम्रो हुँदाखेरि पनि उहाँलाई नै हो।
अनि राम्रो हुँदा त राम्रो हुँदा पनि गरेको छैन उहाँलाई त अरूले सपोर्ट।
मेयर साहब।
राम्रो हुँदा पनि
अनि राम्रो हुँदा नि कहाँ गर्छ, हामी जनताले चाहिँ गरेको थियौँ नि, अरूले त गरेको छैन, पार्टीहरूले त गरेको छैन नि त।
भने जसले अहिले गीत गाइराखेको छ उनीहरूले राम्रो हुँदा नि राम्रो भनेनन्, नराम्रो हुँदा त नराम्रो भनि नै हाल्यो।
भने चाहिँ अनि यो गार्डनहरू नराम्रो हुँदा, नराम्रो हुँदा त यो जाँदा त मौका नै पायो भन्थ्यो होइन। अब अस्ति त राम्रै पैसा उठिरहेछ पार्कमा, यहाँ सहयोग भइरहेछ, त्यति बेला राम्रो त कहाँ भनेर भनेन भनेर
भनेपछि एउटा कुरो एकदमै प्रश्न पारिदिनु भयो, राम्रो हुँदा पनि राम्रो भनेनन्, जनताले त फेरि भने,
भनेन। अब पानी आइरहेछ त, पोखराको पानी आयो त्यत्रोबाट ल्यायो राम्रो भने त
त्यो त सफल हो नि त होइन?
सफलै हो। अब हामीले देख्दा जनताले देख्दा त धेरै नै सफल भएको। यहाँ पहिला जस्तो हाहाकार भएको थिएन पानीको होइन। त्यो चोक चोकमा ट्याङ्कीहरू थियो पहिला, सार्वजनिक के हुन्छ सार्वजनिक ट्याङ्की होइन, पोली ट्याङ्कहरू राखेर अब त्यहाँबाट वितरण गर्थ्यो, बाँडेर खानु पर्थ्यो एक एक गाग्री पानी एक एक बाल्टिन हो।
हो हो।
त्यो स्थिति त भएको छैन नि त अहिले।
तर राम्रोलाई राम्रो किन भन्न सकिरहेको छैनौँ दाजु? तपाईँ अग्रज हुनुहुन्छ, राम्रो एउटा दैले जिम्मेवार हुनुहुन्छ तपाईँ पनि।
मलाई त्यही लाग्यो। अब यस्तो हो, मलाई चाहिँ त्यो चाहिँ राजनीति जस्तो लाग्यो। ए राजनीतिमा चाहिँ के त्यो एकदम नराम्रो नराम्रो डर्टी गेम चाहिँ अब एकदम नराम्रो राजनीति हो।
भनेपछि यो खालको राजनीति भयो भने त बडो
राजनीति भनेको कस्तो हुनुपर्छ भने अब जस्तै काङ्ग्रेसले अहिले यो काङ्ग्रेसले गरेको हो नि, एमाले अरू अरू पार्टीहरूले राप्रपा के कुनै पार्टी फेरि उनीहरूलाई मात्र भनेर सब अरू पार्टीले विरोधै गर्छ क्या।
राजनीति भनेको त खास त अहिले त एकजुट छन् उहाँहरू त।
अब अहिले त यहाँ अब यहाँ हाम्रो हर्क साम्पाङ राईज्यूले जुन कामहरू गरिरहेछ नि त, त्यसमा उहाँहरूलाई अलिकति अब के अरे प्रगतिको बाटोहरू नदेखेको, अब मेरो सक्सेस होस् भन्ने नदेखेको क्या त्यो अब कसरी हुन्छ अब।
होइन, हर्क साम्पाङको लागि मलाई एकजना त हो होइन, एकै दल पनि काफी छ नि त हौ, किन आँट भएन?
होइन, जनताको सपोर्ट छ नि त यता, उहाँ एक्लै हो भने जनताको सपोर्ट छ होइन। अब हुन त दुनियाँ के के भन्यो भने सहन गर्नु छोडेको छैन मान्छेले होइन। त्यही भएर अब उनीहरूले अनेक केही गरिसक्यो तर सफल चाहिँ भएको छैन उहाँहरू। नगरपालिकामा गयो गेट भत्काउनु उयो गऱ्यो होइन, खै खोइ त
भनेपछि दाजुको अड्कल यो हो कि हर्क साम्पाङले राम्रो काम गरे र हर्क साम्पाङको पछाडि जनता आए होइन, जनताले राम्रो छ भने सपोर्ट गरे, त्यो भएर एक दलले मात्रै काफी छैन, हामी सबै मिल्नुपर्छ भन्ने हो नै हो,
गरिरहेको छैन छैन। उनीहरू त्यही मिलेकै हो होइन, मिलेर अब त्यो आवाजहरू उठाइरहेको छ। तर यस्तो हो नि त, भोलि अब उहाँ गयो भने भोलि एकजना त आउनै पऱ्यो, कि काङ्ग्रेस आउनु पऱ्यो कि राप्रपा आउनु कि एमाले आउनु पऱ्यो होइन।
आउनुपर्छ।
उनीहरूले गर्यो नि त विरोध त गरिहाल्छ।
विरोध त फेरि हुन्छ त्यहाँ। इभन भोलि हर्क साम्पाङ थिएन भने कुनै दलले विशेष गर्यो भने फेरि अर्को दलले विरोध त गर्छन्।
खासै राजनीति भनेको विकसित देशहरूबाट सिक्नुपर्छ क्या, जस्तै युके होइन, अरू अरू देश पनि अस्ट्रेलिया कता कताहरू देशहरू उनीहरूले चाहिँ यस्तो हुन्छ, जस्तै अब कङ्ग्रेस आए पनि होइन, कङ्ग्रेस आए पनि अर्को पार्टीले त उनीहरूलाई त जब जित्यो नि त, जितेपछि उनीहरूलाई साथ दिएर जान्छ क्या, हाम्रै ठाउँ हो।
उनीहरूले चाहिँ विकास गरेर सिक्छन्, हुन्छ, कम्पिटिसन हुन्छ, काम गरेर जान्छन्,
यहाँ चाहिँ के भन्छ खुट्टा तानिदिने क्या। अहिले मेयर हाम्रो हर्क साम्पाङ सरको मात्रै खुट्टा तानेको होइन नि त, पहिला अब तिलक राईको पनि तानेको हो। त्यस्तै हो क्या पार्टीहरू। यो राजनीति भने त्यस्तै एउटालाई पछार्ने अनि आफू शासन गर्ने, त्यसको लागि जे पनि गर्दो रहेछ भने चाहिँ यो नेपालमै त्यो नेताहरू चाहिँ होइन।
आफू माथि जाने। विदेशमा चाहिँ जसले राम्रो काम गर्छ अर्को कार्यकालमा आएर उसको भन्दा राम्रो गरेर देखाउँछन्,
होइन, त्यही कार्यकालमा पनि अर्को अरू देश अरू पार्टीहरूले र जस्तै होइन युरोपतिर त अरू पार्टीहरूले त उसलाई त सपोर्ट गरेर राम्रो काम हो जान्छ।
सपोर्ट गर्छन्।
राजनीति त हार जितको बेला मात्र हो क्या त्यो।
हो, त्यति जति बेला चुनाव हो त्यति बेला मात्रै हो।
चुनावमा भाइ र म उठेँ, अहिले प्रतिद्वन्द्वी भएर भाइले जित्यो, मैले तिम्रो कामलाई सघाएर जान्छु क्या उता चाहिँ अरू पार्टीले पनि।
तर नेपालमा रहेनछ
नेपालमा चाहिँ हुँदैन। यहाँ चाहिँ अब अहिले मेयर साहबलाई होइन, भोलि अर्को आउने उसलाई हो, अर्कोले अर्कोलाई, यो त यो खालको राजनीति चाहिँ एकदम डर्टी, नेपालको राजनीति एकदम नराम्रो राजनीति।
राजनीति, यो खालको छ नेपालमा। कहिले सफा होला नि यो दाजु?
अब भर्खर हाम्रो जनचेतनाहरू आउँदैछ होइन, अलिक बिस्तारै त हुन्छ होला।
आउँदैछ,
अब लिडरसिपहरू आउँदै जानु पऱ्यो नि त, पढे लेखेको आउँदै जानु पऱ्यो होइन।
उहाँले सफा गर्ने हो।
त्यस
जनता पनि अलिकति सचेत हुनु पर्यो होला होइन दाजु?
होइन, म चाहिँ अहिले हेर्छु कि त्यो जमाना अनुसार आउँदै जनता त हुनैपर्छ। तर मैले आउँदा पहिला पहिला हामी भिड्दाखेरि भर्तीहरू भिड्दाखेरि अब हाम्रो पालामा पढे लेखेको एकपट्टिबाट भिड्थ्यो होइन, बक्सबाट भिड्थ्यो, अब नपढ्नेहरू अन्डर एसएलसीहरू जिडी भनेर भिड्थ्यो होइन। अब अहिले भनेको यो देश त अलिकति जे भयो भने शिक्षित भएछ नि त जनताहरू त। अब अहिलेको भाइहरू लाख भर्ती लाग्ने इङ्ग्लिस सारेर बोल्छ विदेशमा होइन, उता गोराहरूमा इङ्ग्लिसबाटै दिइरहेको हुन्छ। त्यस्तो अहिले हाम्रोमा पनि नेपालमा अब थुप्रै भयो अहिले। जस्तो अहिलेको यङ जेनेरेसन बालेन शाह भयो होइन, सुनिता डङ्गोल भयो, हर्क साम्पाङ भयो, प्रायःले यङ जेनेरेसन त अहिले इङ्ग्लिसमा इन्टरभ्यू दिइरहेको छ नि त, बोलिरहेको छ नि। हाम्रो मेयर साहब मात्र होइन, अरू पनि मेयर साहब भयो, अब अस्ति सुनिता डङ्गोलले पनि राम्रो भाषण गरेछ।
ओहो,
अनि अर्को छ हाम्रो के अरे सुमना श्रेष्ठ। अब यस्तोहरू आउँदै गएपछि आउँदैछ
जेनेरेसनहरू आउँदैछन्, आउनुपर्छ यो होइन।
आउनुपर्छ। अब भोलि पर्सिमा हाम्रो सरहरूले त अब ट्रान्सलेट गरेर लानुपर्छ विदेशमा पहिला अब पुरानो बुढापाकाहरूले होइन गरिदिनु पर्थ्यो।
अरूले ट्रान्सलेट गरिदिनु पर्थ्यो अनि भनेर फेरि उता भन्नु पर्ने,
अब अहिले आएर डाइरेक्ट बोल्छ होइन। अस्ति बालेन शाहलाई कसले ट्रान्सलेट गर्यो? ऊ आफै गयो त्यत्रो आफै बोल्यो, त्यस्तो हुन्छ।
आफै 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 बुझ्यो, आफै बोल्यो,
जस्तै हाम्रो मेयर साहब आफै बोल्छ, आफै उयो गर्छ होइन। अब सुनिला डङ्गोल आफै बोल्छ, सुमना श्रेष्ठ आफै उयो गर्छ आफै। अनि अर्को डक्टर के अरे रापाको के हो,
आफै सक्षम हुनु
कोसीमा खड्का के हो, ऊ पनि अब पढे लेखेको डक्टर हो होइन, उसले पनि इङ्ग्लिसबाट अब त्यो हुने चाहिँ अटोमेटिक पछि पर्छ क्या।
भनेपछि आफैमा सक्षम हुनुपर्ने रहेछ एउटा नेतृत्वमा, होइन?
हो, नेतृत्वमा आफै सक्षम हुनु पऱ्यो क्या। त्यो पहिला त अब बिना पढे लेखेको त्यहाँ जानु हुँदैन, लाज हुन्छ। अब त्यो लाज हुन्छ साँच्ची हो, साँच्ची। अब हाम्रै पालाको केटाहरू पनि अब कति पढे नलेखेको राजनीति छोडिरहेको हुन्छ जस्तो लाग्छ। अहिले के गर्छ नि, इन्टरभ्यू दिइहाल्यो भने इङ्ग्लिसबाट लियो भने अब बोल्नु पऱ्यो, पढे लेखेको खोइ कति भनेर सोध्छ होइन।
थोरै राजनीति थोरै
अब गयो त्यस्तो। अब त्यही भएर राजनीति चाहिँ धेर चाहिँ टेक्दैन, किनभने अब यो सामाजिक सञ्जाल आफ्नै छ होइन, हामी आफ्नै छौँ। तर त्यो त्यस्तो राम्रो काम हुँदा पनि अब यो चाहिँ यस्तो भयो उस्तो भयो भनेर रमाउनेहरूलाई चाहिँ होइन, म के भन्छु भने त्यत्रो नानीहरू यहाँ आएर होइन शनिबार विजय खेलेर अरू बेला खेलेर अहिले रमाइरहेको छ, त्यस्तो राम्रो काम हो नि त त्यो त। त्यस्तो बिग्रिँदा पनि त्यो रमाउनु चाहिँ भएन क्या। दुःख कुरा दुःख लाग्यो क्या मलाई। अब हामी धरानकै जनताहरू भन्छ, त्यस्तो मापदण्ड बेगरको भन्दै बोल्छ होइन, त्यो त सबै ठाउँमा बोल्नु पऱ्यो नि त। त्यस्तो त बनाएको छ नि, मैले अघि पनि भनेको किन होइन, बनाइरहेछ। त्यस्तो चाहिँ सोचिदिनु भएन क्या उहाँहरूले। मेरो उहाँहरूलाई अनुरोध छ होइन, त्यस्तो सोच्नु भएन। यो त विकासको कुराहरू हो नि त। पार्टी आफ्नो ठाउँमा त राजनीति भन्ने राजनीति तरिकाले गर्नुहोस् न, राम्रो कामलाई बिगारेर बिगाऱ्यो भनेर चाहिँ राजनीति गर्नु हुँदैन क्या।
आफ्नै ठाउँमा छ।
बरु उहाँहरू आइदिएर त्यहाँ पत्रिका पनि फ्ल्यास पत्रिका पनि यहाँ आएर चाहिँ बोल्नु पऱ्यो क्या होइन। यहाँ आयो नआई नआई अब त्यताबाट चिल्ड्रेन गार्डन सबै लग्यो भनेर हुन्छ हुँदैन नि, खोइ लगेको छैन त्यहाँ। अब त्यस्तोहरूलाई चाहिँ म के त्यस्तो नगरिदिनु होला। आउने वर्ष हाम्रो अब अहिले बल्ल बल्ल नेपाललाई होइन धरानलाई धेरै ठाउँबाट पत्याएर होइन राम्रो तरिकाले सहयोगहरू गरिरहेछ बाहिर देशबाट। हिजो स्याङ्जाबाट आयो होइन, हाम्रो यो गार्डनमा स्याङ्जाबाट हिजो 22-23 हजार आयो स्याङ्जाबाट हो होइन, मान्छे हाल अमेरिका होइन, अब स्विजरल्यान्ड हो, त्यस्तो ठाउँबाट आइरहेछ उहाँ।
स्याङ्जाबाट स्विजरल्यान्ड
हामी धरानले त्यस्तो नगर्नु क्या, विकासको कुराहरूमा राजनीति छँदैछ, त्यो बेला गरौँ न राजनीति होइन, आफ्नो त्यो टाइममा गरौँ न, जुन टाइममा त्यो टाइममा गरौँ, बोलेर गरौँ, पढाइको विषयमा गरौँ होइन, होइन अब
जुन बेला प्रतिस्पर्धा गर्नुपर्ने त्यति बेला गरौँ, कसले बढी काम गर्छ त्यसमा गरौँ,
ज्ञानको विषयमा गर्नु होइन, राजनीति भनेको त होइन, शिक्षाको विषयमा गरौँ, स्वास्थ्यको विषयमा कसरी राम्रो बनाउनेतिर जाने त राजनीति भनेको। बन्ने एउटा इन्टरटेनमेन्ट, एउटा रमाइलो गर्ने ठाउँ बनाएर धरानको नगरको विकास कोषमा पैसा जाओस् भनेर एउटा राम्रो काम गरेको ठाउँमा त्यसलाई नराम्रो नराम्रो भन्छ, के भन्नु त्यसलाई होइन, त्यो राम्रो होइन।
काम गरिरहेको मान्छेलाई खुट्टा तानिदिने,
त्यही भएर हाम्रो सम्पूर्ण धरानवासीले त्यस्तो सोच चाहिँ हटाउनुपर्छ।
त्यो त दुःख लाग्दो कुरा हो।
आफ्नो ठाउँमा त तपाईँहरूको राजनीति होइन, तपाईँहरूले त्यो चाहिँ यस्तोमा गर्नु भएन, हो कि भन्नु, त्यही हो मेरो भनाइ, त्यति नै छ।
हस् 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 हस्, धेरै धेरै।
ल धन्यवाद तपाईँहरूलाई। जुत्ताले यहाँ।
अब चाहिँ विरोधीहरूको त केही गरेर मुख टाल्न त सकिन्न। यद्यपि तपाईँहरू 2 वर्षदेखि काम गरिराख्दाखेरि सुन सुन देखाउनलाई ढल्केर आएछन् पनि भन्ला, तपाईँलाई कमेन्ट गर्ला भिडियोमा
म त लिम्बुनी यस्तै लाउँछु नि त,
है। हाम्रो संस्कार हो, संस्कृति हो, होइन त?
मेरो संस्कार नै हो।
अनि मेरो सामु सरले के भन्नुभएको छ? उहाँ पनि लाइनमा बसेर काम गरिराख्नु भएको छ मजाले।
उहाँ त अब भन्नु पर्यो भने मेरो विचारमा चाहिँ उहाँ चाहिँ एकदम देशप्रेमी हुनुहुन्छ। अनि अर्को कुरा श्रमप्रेमी हुनुहुन्छ। अर्को जनतालाई चाहिँ एकदम उहाँले नि अलिकति कति केबाट सुविधा दिनु उहाँले त्यो सोचिरह नै राख्नुहुन्छ क्या। त्यही भएर डे वानदेखि उहाँले भोट जितेको डे वानदेखि मेरो त घर यहीँ बाटोमा छ होइन, उहाँलाई डे वानदेखि नै म श्रम गरेकै देखिराखेको छु।
हजुर,
अहिलेसम्म यत्रो लगभग महिना भयो भनौँ न।
होइन, विरोधीहरूले खोला खोल्सा कुदेर चाहिँ नि विकास हुँदैन भनेर भन्नुहुन्छ नि।
यस्तो हो नि त,
ढुङ्गे युगका पो खोला खोल्सा कुद्थे त, अहिले चाहिँ आधुनिक युगमा खोला खोल्सा कुद्ने भनेर भने।
हाम्रो जरुरतको चिजै यहाँ खोला खोल्सामा थियो नि त नि, पानी यहाँ छ अनि कहाँबाट ल्याउने, बजारबाट त पानी आउँदैन होइन। अब यही हाम्रो यो पाखाबाटै पानी ल्याउनु पर्ने स्थिति थियो होइन, त्यो भएर यहीँबाट अब यहाँ खोलामा त आउनै पऱ्यो नि।
हजुर,
उहाँको हाम्रो स्रोतै यहीँ छ क्या, खोला खोल्सामै छ।
भनेपछि जसले राम्रो काम गर्यो उसको खुट्टा तानिहाल्यो, काठमाडौँमा बालेन शाहलाई पक्राउ गर्ने भनेर तयारी गर्दैछ अरे केन्द्रीय सरकारले भन्ने कुरा सुने।
त्यो त अब हेर्नुहोस्, त्यो भनेको त लास्टै अब होइन अशिक्षित तरिकाले हो, उहाँहरूको दलको दम्बा भनौँ न, अब दलहरू मिलेर अब यो त्यो चाहिँ अलिकति जनताको झन् आँखा खुल्छ क्या त्यसो गर्नुभयो भने। बरु उहाँहरूसँग सहकार्य गरेरै गर्दा बेस्ट हो होइन। हामीलाई त अब हाम्रो त केही पनि हुँदैन नि त अहिले, उहाँको पछि लाग्ने एउटा कुरा श्रम गर्ने हो, अर्को कुरा भोटमा हामीले पनि दिनु पऱ्यो नि त। त्यति बेला हामीले देखाइहाल्छौँ, चौरासीमा देखाउनै पर्छ।
ए भनेपछि तपाईँले हिसाब किताब चौरासीमा देखाउनुहुन्छ मजाले।
जनताहरूले नि त्यही सोचिरहेछ क्या अहिले चौरासीमा चाहिँ अब किन यति साह्रो अब यो खुट्टा तानेको भनौँ, बालेन शाहजीको हुनुभयो यहाँ हाम्रो मेयर साहबको, उहाँहरूले भनौँ भने कुनै उहाँको भनौँ न अब नराम्रो नै छैन क्या। अब जनताहरूलाई अब यो धरानलाई बिगार्छु भनेर त्यस्तो मानसिकता नै छैन। उहाँहरू चाहिँ एकदम धरानलाई बनाउँछु।
होइन, मेयर साहबलाई फलो खुवाउने होइन, अर्को सामाङलाई सुन्ने, बालेन शाहलाई सुन्ने तयारी गरेर षड्यन्त्र गरेको छ भन्छ केन्द्रीय सरकारले, उहाँलाई सुन्नुभयो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
त्यो त अब त्यो बेला त त्यही बेला देखौँला होइन, तर सुनेको पनि हो यहाँ अरू जनताहरूलाई तपाईँलाई थाहै छ।
हो हो।
नर्मल्ली अब तल आफ्नो त्यसरी भयो भनेर आफ्नो कुरा राख्नु जाँदा त थुनेको हो होइन, त्यो त उनीहरूले जानु, तर त्यो चाहिँ अलिकति मलाई चाहिँ नराम्रो लागेको जम्मा जनता भएको कारण
होइन, अर्को साम्पाङ जिन्दाबाद भन्दा बालेन शाह जिन्दाबाद भन्दा सुन्ने अरे सरकारले
होइन। त्यस्तो त उहाँहरूले झन् आफै नाङ्गिनुहुन्छ, जनता फेरि रुष्ट हुन्छ नि त यो तरिकाले।
है।
हामी जनता त सबै अहिले त लागेको छैनौँ नि त सबै होइन,
भनेपछि बुढाखाडा बड्डा बाहरू अब मर्ने बेला पुतली पनि फटक फटक गर्छ भन्छ, त्यस्तै हो कि क्या हो यो, के हो तपाईँ?
त्यही हो। तर मलाई चाहिँ लाग्छ त्यसरी चाहिँ नगर्दै हुन्छ, किनभने अहिलेको सबै जनताहरू शिक्षितै छन् क्या, हामी त्यति साह्रो अशिक्षित पनि छैनौँ।
हो
सबै मिलेर गर्दा भइगयो नि। उहाँहरूले चाहिँ अब अहिले अब यो उहाँ हर्क साम्पाङजी र बालेनसँग मिल्यो भने जनताले पनि हामीले उहाँहरूलाई नि त रुचाउँछौँ नि त।
हो,
अब विकास गरोस् न त, हामीलाई जसलाई पनि हामी जनताले जसले विकास गर्छ त्यसैले सबै हो, हो त्यही हो।
उहाँलाई जिन्दाबाद भन्छौँ, जसले विकास गर्छ त्यसलाई जिन्दाबाद भने होइन त। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार। खै त्यो युकेबाट आएको दिदीलाई पठाइदिनु त।
बनाउनु पर्छ हाम्रो ठाउँ।
पहिलोचोटि आउनु भएको कि सधैँ आउनुहुन्छ?
म त सधैँ नै आउँछु।
सधैँ आउनुहुन्छ। यो श्रमको फाइदाहरू के के हुँदो रहेछ अलिकति बताइदिनुहोस् न।
हजुर, सधैँ भन्दा फाइदा धेरै हुन्छ नि, आफ्नो स्वास्थ्यदेखि लिएर होइन, फाइदा त धेरै छ नि। अब आफ्नो स्वास्थ्यलाई पनि फाइदै छ, अनि प्लस आफ्नो अब ठाउँ देशको लागि पनि होइन आफूले गर्नुपर्छ। अब हाम्रो यस्तो
यो राम्रो काम,
विकास प्रेमी हाम्रो मेयर साहब आउनुभएको छ, उहाँलाई साथ सपोर्ट दिनुपर्छ, उहाँको अभियानमा हामी लागि पर्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
हजुर, यो राम्रो काम गर्दा गर्दा तपाईँहरूलाई पनि आरोप लाउने, तपाईँहरूलाई पनि विवादमा ल्याउने, कुरा काट्ने हुँदो रहेछ तल बजारतिर त
हजुर, त्यो चाहिँ छैन। अब घरै बसेर कुरा काट्नेहरूलाई त अब के भन्न सकिन्छ, अब के भन्छ नि, त्यो निदाएर सुत्नेलाई चाहिँ होइन उठाउन सकिन्छ अरे, अब थापै पाइ राख्नेलाई होइन उठाउन गाह्रो हुन्छ भन्ने हुन्छ नि, हो त्यस्तै हो।
है। भनेपछि बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भन्थ्यो, हो कि क्या हो साँचो?
हजुर हजुर, त्यस्तै हो, त्यही हो।
त्यस्तै हो।
न त उहाँहरूले पनि अब होइन केही अब आएर यहाँ सहयोग नगरे पनि उहाँहरूले चाहिँ घरैमा बसेर भए पनि त्यस्तो आरोपहरू नलगाएर उहाँहरूले केही नभनेर होइन घरमै बसी बसी पनि सपोर्ट गर्दा चाहिँ हुने थियो, तर उहाँहरूले अब त्यसो गर्नुहुन्छ त अब भन्ने के छ र है।
हजुर, विकास विरोधीहरूलाई केही छ तपाईँको सन्देश?
के भन्ने ठिकै छ, धन्यवादै भन्नु पर्ला, के भन्नु।
धन्यवादै भन्नु पर्यो होइन त।
हजुर,
अनि राम्रो काम गर्नेहरूलाई खुट्टा तानेको तानेको छ, काठमाडौँमा बालेन शाहलाई चाहिँ लडाउन खोजेका छन्, समाउन खोजेका छन् र या मेयर साहबमा खुट्टा तानेका छन्, के भन्नुहुन्छ यो विषय?
उहाँहरूलाई चाहिँ अब तपाईँहरूले बुझेर पनि दुःख कतै राख्नु भएको छ। अब उहाँहरू जस्तो मेयर साहब अब पाइँदैन पनि, आउँदैन पनि है, त्यही भएर उहाँहरू जस्तो गर्नेलाई गर्नु दिनुहोस्, त्यसरी नगर्नुहोस्। बस्न सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस् तपाईँहरू पनि होइन।
हजुर,
तपाईँहरू अब पार्टीकै मान्छे हुनुहुन्छ भने तपाईँहरूले पनि केही गर्नुहोस् राम्रो काम, त्यसको पछि सबै जनता लाग्नेछ, त्यही हो।
भनेपछि अब युवा जाग्ने बेला भएको हो, सारा नेपाली युवाहरूलाई चाहिँ भन्नु।
हजुर, अवश्य पनि
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ। हस्, धन्यवाद हजुरहरूलाई।
सुकुमार बबुल यो ग्याबिङ्ग वाल जाली उहाँहरूले ठ्याक्कै 20 मिनटमा भरिसक्नु भएको छ अहिले। फेरि अब अर्को बुन्दै हुनुहुन्छ हाम्रो सन्तोष सरले। यहाँ यो ओल्लो भरिसक्यो डबल जाली र अब पल्लो भर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। र यति बेला यहाँनिर मेयर साहब लगायतका श्रमदाताहरू चाहिँ यहाँ आउनुभएको छ।